अहिलेको यो विश्वलाई 21औं शताब्दीको उत्तर आधुनिक युग भनेर हामी चिन्ने गर्छौं। मानिसहरूको सोच्ने, बाँच्ने तरिकामा व्यापक विकास हुँदै आएको छ। आर्थिक मात्र होइन, सामाजिक सांस्कृतिक पक्षमा पनि परिवर्तित हुँदै आएको छ। तर पनि विश्व जतिसुकै अत्याधुनिक भए पनि आज यही विश्वका विभिन्न ठाउँहरूमा रहेका जनजाति वा मानव रहनसहनमा आफ्नै अनौठो परम्परा विद्यमान रहेको पाइन्छ, जुन परम्परा हामीलाई हेर्दा र सुन्दा निकै अनौठो लाग्ने गर्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी विश्वका केही यस्तो विवाह परम्पराको बारेमा चर्चा गर्नेछौँ जो आजको 21औं शताब्दीमा पनि निरन्तर चलिआएको छ। नारी र पुरुषको सामाजिक आत्मिक मिलनका लागि सम्बन्ध गाँसिने परम्परालाई नै विवाह भन्ने गरिन्छ। यो मानव जातिका लागि एक प्रकारले संस्कार हो, तर यही संस्कार ठाउँ र परम्पराको भिन्नताले आज हामीलाई हेर्दा र सुन्दा निकै अनौठो लाग्छ। फ्याट मौरिटेनियन वेडिङ। मार्टेनियामा ठूलो आकार या धेरै तौल भएको पत्नी पाउनु एक सौभाग्य मान्ने गरिन्छ। उनीहरूको मान्यता यो छ कि यसले विवाहमा समृद्धि र खुसियाली आउने गर्दछ। यो सुन्दा जति रोमाञ्चक लाग्दछ त्यत्तिकै दुःखद पनि छ, किनकि यहाँ प्रायजसो विवाहका लागि महिलाहरूलाई स्वस्थ र बलिया होउन् भनेर जबरजस्ती धेरै खुवाउने गरिन्छ। तर यसरी धेरै खाँदा मोटोपनाको कारणले महिलामा उमेरसँगै रोग पनि उत्पन्न हुन पुग्छ। तसर्थ आज त्यहाँको संस्कारले तरुण महिला र बच्चाहरूलाई सुरक्षा दिन यस परम्परामा कडा कदम उठाएको छ। Chicken liver love. हामीले बरु केक काटेर खुसियाली मनाएको सुनेका छौँ या देखेका छौँ, तर चीनमा यस्तो परम्परा पनि छ कि त्यहाँको परम्परा अनुसार विवाहभन्दा अगाडि जोडीले कुखुरालाई काटेर त्यसको कलेजोलाई हेर्नुपर्ने हुन्छ। यदि कुखुराको कलेजो स्वस्थ रहेछ भने यसलाई शुभ सङ्केत मानी ती जोडीले विवाहको दिन निर्धारण गर्ने गर्दछन्। तर यदि जबसम्म ती जोडीले स्वस्थ कलेजो पाउन सक्दैनन्, उनीहरूलाई विवाह गर्न अनुमति पनि प्राप्त हुन सक्दैन र स्वस्थ कलेजोको खोजीमा रहिरहनु पर्ने हुन्छ। यसैले यो विवाह परम्परा पनि विश्वमै अनौठो परम्पराभित्र पर्ने गर्छ। किडन्यापिङ। किर्गिस्तानमा विवाहको आफ्नै प्रकारको मान्यता रहेको छ र त्यहाँका मान्छेहरू यस्तो मान्दछन् कि एक खुसियाली विवाहको एकमात्र अंश हो आँसु। यसै मान्यताका अनुसार मातापिता किडन्याप अर्थात् अपहरण गरी कुनै एक केटीका लागि सहमति दिने गर्दछन्। यो सहमति धेरै राम्रो ढङ्गमा पनि आउन सक्छ यदि केटी रोइरहेकी पाइन्छ भने। Wife carrying championships. प्रत्येक वर्ष फिनल्यान्डमा विवाहका लागि एक खाले प्रतियोगिता हुने गर्दछ र त्यस्तो विवाह प्रतियोगितामा दुनियाँभरका मानिसहरू भाग लिन आउने गर्दछन्। यस प्रतियोगितामा सबै पुरुषहरूले आफ्नी पत्नी, साथी या गर्लफ्रेन्डलाई काँधमा बोकेर निश्चित दूरी पार गर्नुपर्ने हुन्छ। यो एक मनोरञ्जनका लागि खेलिने प्रतियोगिता मात्र हो। ब्ल्याक ब्राइड। स्कटल्यान्डमा एक यस्तो परम्परा छ जसमा दुलहा र दुलहीमाथि आफन्तजनले हिलो फोहोर मैलो फाल्ने गर्दछन्। उनीहरूका अनुसार यसो गर्नाले अर्थात् दुलहा दुलहीले यसको सामना गर्न सफल भएमा उनीहरूले आफ्नो विवाह पछाडिका सबै अप्ठ्याराहरूको सामना गर्न सक्नेछन्। यस वैवाहिक परम्परालाई स्कटल्यान्डमा ब्ल्याकेनिङको नामले पनि चिनिन्छ। कुकुरसँगको विवाह। भारतको मध्य प्रदेशका केही भागमा सन्थाल जातिले जब बच्चीको माथिल्लो भागको दाँत फुक्लिन्छ तब उसलाई कुकुरसँग विवाह गराइन्छ ताकि उसको श्रीमान अकाल मर्नु नपरोस् अर्थात् मृत्युदोष मेटियोस्। त्यही मृत्युदोष हटाउनका लागि त्यस बच्चीलाई सानो कुकुरको बच्चासँग विवाह गराइन्छ। त्यति बेला केटीको सिउँदोमा कुकुरबाटै सिउँदो भरिन्छ। यो परम्परा वर्षको दुई पटक मनाइन्छ। पहिलो माघे सङ्क्रान्तिको भोलिपल्ट र दोस्रो होलीको भोलिपल्ट। सन्थाल जाति मात्र होइन, भारतको झारखण्ड राज्यमा पनि मृत्युदोष मेटाउन यसैगरी कुकुरसँग विवाह गराउने प्रचलन रहिआएको छ। ती ठाउँहरूमा आफ्नो श्रीमानसँग विवाह गर्नु पूर्व यसरी नै कुकुरसँग विवाह गर्ने चलन पाइन्छ। त्यहाँ पनि उनीहरूको मान्यता छ कि आफूमा रहेको ब्याड लक अर्थात् नराम्रा दोषहरू हटेर जाउन्। यी ठाउँहरूमा यस्तो परम्परा सामान्य हो जुन सदियौंदेखि चलिआएका छन्।
Gam गांव वाले ऐसा मानते हैं, ऐसा सोचते हैं कि मुझ में जो दोष है वो कुत्ते से शादी करने से वो उस पर चला जाएगा। नहीं, मैं इस शादी से खुश नहीं हूँ।
Mandatory tears of love. तपाईलाई थाहै होला, हाम्रो विवाह परम्परामा पनि चेलीलाई माइती घरबाट अन्माउँदा दुलही केही बेर रुने गर्छन्। यो सामान्य चलन हो। तर चीनको तजुरिया मनुष्यहरूको यो परम्परा सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। विवाहको ठिक एक महिना अगाडिदेखि नै दुलहीले सधैँ दिनको 1 घण्टा रुनुपर्ने हुन्छ। यहाँसम्म कि दुलहीको घरका आइमाईहरूद्वारा पनि रुनका लागि प्रोत्साहित गर्ने गरिन्छ। यो रीति चीनको यस जातिमा धेरै वर्षदेखि चल्दै आएको छ। Locked down love bridge. यस परम्परा अनुसार विवाहित जोडी रोमको पोन्टे मिल्भियो नामको एक ब्रिज अर्थात् पुलनिर आउँदछन्, जहाँ उनीहरूको जोडीका रूपमा ताल्चा लगाएर त्यसको साँचो नदीमा फालिदिन्छन्। यसो गर्नुको पछाडि उनीहरूको यो मान्यता छ कि त्यो साँचो उनीहरूको साथ जन्म जन्मका लागि बन्दछ र उनीहरूको जोडी कहिल्यै पनि टुक्रिने छैन। यसलाई एक आपसको नभाँचिने प्रेम र बाचा बन्धनको प्रतीकको रूपमा लिने गरिन्छ। दुलाहाको गोडा पिटाइको प्रचलन दक्षिण कोरिया। यो प्रचलन हो दक्षिण कोरियाको। त्यहाँ विवाह समारोह सकेपछि दुलाहालाई अर्को ठाउँमा लगिन्छ, जहाँ दुलाहाका साथीहरूले उसका जुत्ता र टाई उसको गोडाका साथै फित्तासँग हटाउँछन्। त्यसपछि दुलाहाका गोडालाई चौरतिर तान्दै अनि पैतालामा एउटा लौरो वा सुकेको पहेँलो कोर्भिनाले स्वाट स्वाट गरेर पिट्न थाल्छन्। पहेँलो कोर्भिना एक प्रकारको माछा हो। यहाँ के विश्वास गरिन्छ भने यसले पिट्दा दुलाहा विवाहको पहिलो रातपछि बलियो भएर आउनेछ। यो पीडादायक हुन सक्छ, तर क्रूरताभन्दा बढी मजा पनि हुन्छ। वास्तवमा यो एउटा मनोरञ्जक परम्परा हो। यसको ध्येय के रहेको छ भने दुलाहाको बुद्धि र शक्ति कति छ, उनलाई त्यस समय गरिएको प्रश्न र सोधपुछमा जाँचिएको हुन्छ र उसले यसबारे जवाफ दिनुपर्ने हुन्छ। यस्तो मनोरञ्जक परम्परा अझै पनि दक्षिण कोरियाका कतिपय क्षेत्रमा विवाह संस्कारमा रहेको पाइन्छ। दुलहीलाई आगोमा लिएर हिँड्ने परम्परा। यो परम्परा चीनको केही क्षेत्रमा मनाउने गरिन्छ। विवाहमा आफन्त र छरछिमेकलाई भोज भतेर खुवाएपछि यस्तो आश्चर्यजनक परम्परा मनाउने गरिन्छ। यस परम्परामा के मान्यता रहेको छ भने दुलहीलाई लिएर दुलाहाले जति आगोको दूरी पार गर्न सक्छ उति नै सुन्दर बच्चा उक्त दुलहीबाट जन्मने गर्छ। सबै दाजुभाइको साझा श्रीमती। यो सुन्दा निकै अचम्म लाग्ने परम्परा हाम्रै नेपालका केही जिल्लाहरूमा पाइन्छ। विशेषतः गोर्खा र सङ्खुवा सभामा पाइने यो परम्परा लामा र शेर्पा जनजातिहरूमा सदियौंदेखि चलिआएको छ। गोर्खाको बिही गाविसमा यस्ता गाउँहरू छन् जहाँ एकै घरका दुई दाजुभाइले एउटै बिहे गर्छन्। बिहेबारी गर्ने परम्परा भने अन्यत्र भन्दा त्यहाँ बेग्लै छ। मन परेको केटीलाई मेलापात गोठालो जाँदा, घट्ट जाँदा, बाटोमा भेटेका बेला र राति सुतेको ठाउँमै गएर तान्ने प्रचलन छ। केटीका आमा बाबुलाई खुसी बनाउन सके भने छोरीलाई जबरजस्ती तानेर बोकेर दलबलसहित आएर लैजाने प्रचलन छ। बिही गाविसमा अहिले पनि तानेर जबरजस्ती बिना मन्जुरी बिहे हुने क्रम रोकिएको छैन। सङ्खुवा सभाको किमाङ थाङ्कामा केही शेर्पा जातिहरूमा पनि यो परम्परा विद्यमान रहिआएको छ। यति मात्र होइन, यस्तो अनौठो परम्परा भारतको उत्तराञ्चल, हिमाञ्चल र केरलामा समेत केही हिन्दू जातिहरूमा समेत रहेको पाइन्छ। यो चलन अनुसार परिवारमा खास गरी एकजनाको विवाह हुन्छ, उसैकी श्रीमती भनेर मागिन्छ, तर बिहेमा सबैसँग राखेर टिकोटालो गरिन्छ। टिकोटालोपछि भित्र्याएकी दुलही सबै दाजुभाइकी श्रीमती हुन्छन्। कतिपय महिलाहरू नै साझा श्रीमतीका रूपमा मात्र विवाह गर्न चाहने पनि हुन्छन्। यस परम्परामा प्राय महिलाकै त्यस्तो माग हुँदा दाजुभाइले एउटै बिहे गर्नुपर्छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? विश्वका यस्ता आफ्नै खाले वैवाहिक रीतिहरूका बारेमा तपाई के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।